लोकप्रिय टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक वृन्दलाई म कार्यक्रम प्रस्तोता पुनमको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, साथै नमस्कार। आदरणीय दर्शकवृन्द, हामी कार्यक्रम मार्फत विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी यहाँहरू समक्ष राख्दै प्रस्तुत गर्दै आइरहेको छौँ र आज पनि हामीसँग एकजना यस्तै व्यक्तित्व हुनुहुन्छ र उहाँसँगको कुराकानी चाहिँ हामी प्रस्तुत गर्न गइरहेको छौँ। र उहाँको विषयमा बताउनु पर्दाखेरि हाम्रो सम्पूर्ण तमाम स्वदेश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्ण दर्शकले अति नै रुचाउनु भएको नेपाली टेलिसिरियल भुन्टीमा उहाँले भुन्टीको देवरको भूमिका चाहिँ निर्वाह गरिरहनु भएको छ। म ढिला नगरिकन उहाँलाई स्वागत गर्न चाहन्छु। आदरणीय कलाकार बुद्धि श्रेष्ठज्यू आज हामीसँग हुनुहुन्छ र तपाईँलाई कार्यक्रममा स्वागत छ। नमस्ते।
हस्, धन्यवाद। सर्वप्रथम यो लोकप्रिय टिभी हेरेर बस्नुभएका तमाम आदरणीय भगवान रूपी दर्शक महानुभावहरूमा नमस्कार अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद समयको लागि र मलाई यहाँसम्म बोलाइदिनु भएको लागि।
हजुर हजुर, र हजुरलाई पनि एकदमै सुरुमा नै धन्यवाद दिन चाहे यो महत्त्वपूर्ण समय हामीलाई दिनुभएको लागि। र कस्तो हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ यी दिनहरूमा?
आजभोलि विशेष गरी यही भुन्टी सिरियल लगायत अरूमा अलिकति व्यस्त नै छु, सँगसँगै आफ्नो रेगुलर कार्यक्रममा व्यस्त नै छु।
हजुर, हजुर, र व्यवसायहरू पनि गर्नुहुन्छ?
हजुर, मेरो आफ्नै व्यवसाय छ।
हजुर, र के को व्यवसाय गर्दै हुनुहुन्छ, कस्तो हुँदैछ अलिकति बताइदिनुहोस् न।
हजुरलाई धन्यवाद। अब यसमा चाहिँ मेरो पनि व्यवसायको प्रमोसन हुनुभयो होइन।
अलिकति गरौँ प्रमोसन।
मेरो चाहिँ फर्निचर फर्निसिङ सम्बन्धी हो, घर डेकोरेसनको काम हुन्छ, कार्पेट, पर्दा, दराज, पलङ, म्याट्रेस, सोफा, डाइनिङदेखि लिएर अन्य विभिन्न सामानहरूको व्यवसाय गर्छु म चाहिँ।
हजुर हजुर, र कलाकारिता अनि सँगसँगै व्यवसाय कसरी मिलाइरहनु भएको छ तालमेललाई?
यो तालमेल भन्ने चिज चाहिँ आफैले मिलाउने रहेछ। सबैभन्दा ठुलो कुरो चाहिँ मन रहेछ। आफ्नो मनले चाह्यो भने हरेक कुराहरू मिलाउन मुस्किल भन्ने चिज चाहिँ हुँदैन रहेछ भन्ने चाहिँ त्यो मैले बुझेको। र समय मिलाउँदै गर्दाखेरि मेरो घरमा फ्यामिलीहरू पनि हुनुहुन्छ, प्राय समय म आफै हुन्छु, त्यसपछि फ्यामिलीहरूलाई कभर गर्न लगाएर म सुटिङमा समय दिने गर्ने गरेको छु।
हजुर, त्यसरी समयहरू चाहिँ मिलाइरहनु भएको छ।
हजुर,
र सिरियलतिर कसरी जोडिन आउनुभयो तपाईँ भुन्टी सिरियलमा?
भुन्टी सिरियलमा चाहिँ मैले एकदम संयोगै भन्नुपर्छ त्यो, मतलब अब त्यो दिन मलाई भगवान्ले जुराइदिएको पनि भन्छु म चाहिँ होइन, किनभने मैले कल्पना पनि गरेको थिएन यो भुन्टी सिरियल जस्तो यत्रो ठुलो प्लेटफर्ममा मैले अभिनय गर्न पाउँछु होला।
हजुर।
किनभने मलाई त आजको दिनसम्म भनौँ न, मतलब मैले भुन्टी सिरियलमा इन्भल्भ हुनुभन्दा अगाडि मलाई दर्शकहरूले चिन्नु भएको थिएन। प्रयास त मैले पहिलादेखि नै गरेको हो, मैले अलिअलि म्युजिक भिडियो पनि गरेको छु, गीतहरू गरेको छु, कतिपय दर्शकहरूले त हेर्नु पनि भएको होला। गर्दै गर्दाखेरि मैले एउटा सौदा सिरियल भन्ने मा काम गरेको थिएँ सिरियलमा 2 वर्ष अगाडि। त्यहाँनिर मैले हाम्रो भूपेन्द्र दाई, विनोद दाईसँग भेट हुने मौका पाएँ। त्यो चाहिँ मेरै पसलमा सुटिङ भएको थियो। त्यस पछाडि त्यहाँ भेटघाट भइसके पछाडि मैले त्यहाँ पनि रोल गर्ने अवसर पाएँ विनोद दाईको भाइ भएर है, भाइ।
त्यहाँ पनि भाइ।
त्यस पछाडि त्यो सिरियल पछि बन्द जस्तै हुने अवस्थामा पुगिसके पछाडि अनि एक दिन अचानक भुन्टी सिरियलको लागि कल आयो। त्यो चाहिँ मलाई हाम्रो आदरणीय अग्रज कलाकार रोहित कार्की सरले चाहिँ मलाई कल गर्नुभयो। त्यस पछाडि मैले अझै पनि विश्वास गरिरहेको थिएन। त्यसपछि भुन्टी सिरियलमा तपाईँलाई चाहिँ यस्तो यस्तो रोल छ, ल गोदावरीमा आउनु पऱ्यो भन्ने कुरा भयो।
हजुर।
त्यसपछि हाम्रो आदरणीय सागर सरको कल आउँछ भनेर उहाँले मेरो नम्बर सागर सरलाई सेन्ड गरिदिनु भएछ। सागर सरले मलाई कल गर्नुभयो। त्यस पछाडि पनि विश्वास लागेन। अनि जब म सुटिङ स्पोटमा पुगेँ त्यस पछाडि बल्ल विश्वास भयो कि म भुन्टी सिरियलमा चाहिँ अभिनय गर्न पुगेछु भनेर। त्यसपछि एकदमै खुसी लाग्यो।
हजुर,
अनि निरन्तर चलिरहेको छ, दर्शकहरूले एकदमै मन पराइरहनु भएको छ, खुसी लागेको छ।
एकदमै एकदमै यस्तो सपोर्टिभ क्यारेक्टर तपाईँले निर्वाह गर्नुभएको छ होइन, एउटा पोजिटिभ क्यारेक्टर भनौँ, सकारात्मक, र आफ्नो भाउजूलाई जुन प्रकारले तपाईँले साथ दिइरहनु भएको छ, कतिचोटि हामीले पनि हेर्छौँ, हामीलाई पनि एकदमै खुसी लाग्छ कस्तो राम्रो क्यारेक्टर निर्वाह गरिरहनु भएको छ भनेर।
हजुर,
दर्शकहरूको प्रतिक्रिया कस्तो पाइरहनु भएको छ आफ्नो कामप्रति तपाईँले?
दर्शकहरूको त मैले बयान गरेर साध्य नै छैन एक हिसाबले भन्ने हो भने, किनभने मैले अघि नै भनिहालेँ, भुन्टी सिरियलमा म इन्भल्भ हुनुभन्दा अगाडि मलाई भलै दुई चारजना आफन्तले चिन्नुहुन्थ्यो होला यो पनि सिरियलको कलाकार हो अथवा यसले पनि एक दुईवटा गीतमा चाहिँ काम गरेको छ भनेर। तर भुन्टी सिरियलमा जब मैले काम गर्न थालेँ, अघिल्लो दुई चार एपिसोडमा त खासै त्यस्तो उस भएन। त्यस पछाडिको जुन मैले भाउजूलाई सपोर्ट गर्नुपर्ने थियो भुन्टीमा, अब आमा क्यारेक्टर, मेरा आमाको क्यारेक्टर निभाउनु हुने आदरणीय गीता दिदीले चाहिँ नि जब भाउजूलाई हेला गर्न थाल्नुभयो नि, त्यसपछि मैले भाउजूलाई सपोर्ट गर्न थालेँ। भाउजूलाई सपोर्ट गर्न थालिसकेपछि अनि दर्शकहरूले देवर भाइ बेस्ट भनेर चाहिँ राम्रो प्रतिक्रिया दिन थाल्नुभयो। त्यसपछि मेरो फ्यान फलोवर्सहरू अलिकति वृद्धि हुँदै गयो।
हजुर।
एकदमै खुसी छु।
र हामीले कमेन्टमा पनि देख्छौँ एकदमै देवर बाबु चाहिँ एकदम महान हुनुहुन्छ, यस्तै देवर बाबु चाहिन्छ। कमेन्टहरू एकदमै आइरहेको हुन्छ देवर बाबुको लागि विशेष गरिकन। त्यस्तो हुँदै गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो भित्रभित्रै कस्तो खालको अनुभव हुन थाल्यो त त्यसपछि? इभन अहिले पनि त्यस्तो खालको कमेन्टहरू आइरहेको हुन्छ, हामी देखिरहेको हुन्छौँ।
खुसीको त सीमै छैन एक हिसाबले भन्ने हो भने। अनुभव त मैले भनिहालेँ नि, यदि ओत लाग्नु छ भने रुख ठुलै छान्नुपर्छ पर्ने रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ। किनभने त्यो ठुलो रुखको ओत लागिसकेपछि त्यसले पानीलाई पनि छेक्छ, घामलाई पनि छेक्छ।
हजुर, एकदम।
त्यही फिल गरेको छु मैले, अरू त के भन्नु, दर्शकहरूले बुझिहाल्नु भएको छ।
हजुर। हजुर, तमाम हाम्रो दर्शकवृन्दहरूको मनमा बस्न सफल हुनुभएको छ होइन। अघि हजुरले भन्नुभयो फ्यान फलोइङ पनि मेरो एकदमै बढेको छ भनेर होइन।
हजुर।
र कतिको मेसेजहरू आउँछ, पर्सनल मेसेजहरू पनि आउँछ होला, झन् त्यही माथि यति ह्यान्डसम हुनुहुन्छ होइन, कतिको होइन कुराहरू आउँछ, अब प्रतिक्रिया दिनुहुन्छ होला, एकदमै राम्रो लाग्छ तपाईँको क्यारेक्टर पनि त्यस्तै छ, त्यस्तोहरू कतिको आउँछ यसो सुनाइदिनुहोस् न।
सर्वप्रथम त हजुरले नै ह्यान्डसम भनिदिनु भयो, म त झन् मक्खै भइहालेँ हेर्नुहोस् होइन। अनि म्यासेजको कुरा चाहिँ, म्यासेज त आउने रहेछ, म्यासेज आउने।
हजुर। हजुर।
अनि त्यस पछाडि अब बढी जस्तो म्यासेज चाहिँ कस्तो आउने भने भुन्टी क्यारेक्टर, मेरो भाउजूको क्यारेक्टर भुन्टीको चाहिँ धेरै फ्यानहरू भएको कारणले होला सायद म्यासेजमा चाहिँ मलाई भुन्टी दिदीसँग भेटाइदिनुहोस् न सर प्लिज होइन। त्यस पछाडि हजुर कहाँ हुनुहुन्छ, एकचोटि भेट्न मन लागेको छ प्लिज, एकचोटि मलाई भुन्टी दिदीसँग भेटाइदिनुहोस् भन्ने जस्तो यस्तो यस्तो म्यासेजहरू चाहिँ म कहाँ धेरै आउँछ। अनि अब कतिपयले त अति नै गरे हुन्छ, अब त्यसमा कति कल गरिरहेको हुन्छ, अनि त्यसपछि हामी यस्तो यस्तो छ मैले वास्तविक कुराहरू बताइरहेको हुन्छु होइन।
हजुर।
तर धेरै आउँछ त्यस्तो म्यासेजहरू चाहिँ।
हजुर।
तर म्यासेज अरू अरू म्यासेजहरू भन्दा पनि तपाईँले भाउजूलाई सपोर्ट गर्नुभएको चाहिँ एकदमै राम्रो छ। आमालाई चाहिँ सम्झाउनु पर्यो, आमालाई भएन, यो आमाले अति गर्न थाल्यो, तपाईँ अझै धेरै सोझो हुनुभयो तेरो भाइ, अलिकति कडा हुनु पर्यो जस्तो कमेन्टहरू आइरहेको हुन्छ म्यासेजमा पनि।
हजुर। र त्यसरी मेसेजहरू आउँदै गर्दा कसरी दर्शकहरूसँग तपाईँले प्रतिक्रियाहरू दिनुहुन्छ अथवा डिल गर्नुहुन्छ भनौँ, किनभने साध्य त हुँदैन सबैजनासँग डिल गर्न, कसरी गर्नुहुन्छ?
अब डिल भन्दा मैले अघि भनिहालेँ, कतिपय हुन्छ नि अब फ्यानहरूले चाहिँ धेरै नै म्यासेज पठाइरहनु भएको हुन्छ क्या। अब यति लामो लामो म्यासेज लेखेर पठाइरहनु भएको हुन्छ, उहाँहरूको चाहिँ मैले सजिलै एक्सेप्ट गरेर यस्तो यस्तो हो भनेर मैले रिप्लाई दिने गरेको छु। अब जस्तो अब क्यारेक्टर हो, हजुरहरूले त्यसरी बुझ्नुभयो। अब आमा क्यारेक्टरलाई पनि त अब त्यहाँ त अलिकति देखाउनु पऱ्यो होइन। अब उहाँ पनि त्यस्तो मान्छे होइन। अब प्रायः जसो फेरि भुन्टी सिरियलमा मेरो आमा क्यारेक्टर र म चाहिँ प्रोग्राममा जाँदा नि हामी प्रायः सँगसँगै गएर हुन्छौँ क्या। अनि त्यहाँ भेट्दाखेरि ऊ छुच्ची सासु र छोरा भनेर दर्शकहरूले भन्नुहुन्छ होइन। अनि त्यति बेला पनि अब भेटिन्छ, अनि हामी बसेर कुरा गर्छौँ, तपाईँको क्यारेक्टर पनि राम्रो छ, छुच्चो क्यारेक्टर, अब के गर्ने होइन, अब समाजमा घटेको घटनालाई चाहिँ चित्रण गर्नुपर्छ तपाईँहरूले भन्ने जस्तो प्रतिक्रिया दर्शकहरूले दिनुहुन्छ भने मेरो सन्दर्भमा चाहिँ तपाईँ सोझो हुनुहुन्छ, राम्रो छ, राम्रो गर्दै जानुहोला भन्ने जस्तो प्रतिक्रियाहरू आएको छ।
हजुर। हजुर। र एकदमै तपाईँको क्यारेक्टर त्यही प्रकारको भएको कारणले गर्दा हरेक व्यक्तिको मनमा चाहिँ उहाँहरूले त्यो एउटा सकारात्मकपनालाई महसुस गर्नुहुन्छ र एकदमै राम्रो पनि छ। तपाईँले गर्नुभएको जुन सपोर्ट छ, साथ छ सिरियलमा आफ्नो भाउजूको लागि भनेर, कतिचोटि अब आमासँग पनि तपाईँले त्यसो गर्नु हुँदैन, बहिनीलाई पनि त्यसो गर्नु हुँदैन भनेको कुराहरू हामी पाउँछौँ, त्यो एकदमै राम्रो छ। र तपाईँ अनम्यारिड हुनुहुन्छ सिरियलमा होइन, तर परिवार छ तपाईँको रियल लाइफमा होइन, कस्तो साथ सपोर्ट छ तपाईँको परिवारको, श्रीमतीको कलाकारिता क्षेत्रमा?
फ्यामिलीबाट त मलाई फुल सपोर्टै छ, किनभने मेरो सानो बेलादेखिकै एउटा सपना हो म कलाकार बन्छु, कलाकार भन्दा पनि म गायक बन्छु भन्ने मेरो चाहिँ सोच थियो। त्यस पछाडि मैले त्यही सिलसिलामा अब सपना त पुरा गर्न सकिएन त्यति बेला। त्यसपछि काठमाडौँ छिर्दै गर्दाखेरि अनि आफूले अलिकति कमाउन जमाउन सक्ने भएपछि मैले मेरो बच्चापनको सपना चाहिँ पुरा गर्नुपर्छ होला एकचोटि, जेसुकै होस् होइन, मेरो कस्तो छ अब स्वर कस्तो छ जेसुकै होस् मतलब भएन, तर मैले मेरो इच्छा चाहिँ पुरा गर्नुपर्छ भनेर मैले सुरुमा गीत एउटा चाहिँ पब्लिस गरेँ।
हजुर।
त्यसमा खासै अब भनिहालेँ, अघि नै मैले भनिहालेँ, दर्शकहरूको माया त अब पाउनलाई धेरै मेहनत गर्नुपर्ने रहेछ भन्ने कुरा त्यहाँबाट बुझेँ।
हजुर।
अनि अहिले पछिल्लो समयमा मैले सिरियलहरूमा काम गर्दै गर्दाखेरि पनि मेरो फ्यामिली सपोर्ट चाहिँ मलाई फुल छ, फुल्ली सपोर्ट छ, एकदम खुसी।
हजुर।
अहिले त झन् अब सबै मेरो मम्मी बुवाहरू गाउँमा हुनुहुन्छ होइन।
ए गाउँ चाहिँ ए हजुर।
मेरो जन्म गाउँ चाहिँ मेरो सिन्धुपाल्चोक चौतारा साँगाचोक नगरपालिकातिर मा पर्छ होइन, सदरमुकामै पर्छ। अनि त्यतातिर पनि मेरो मम्मी बुवाहरू हुनुहुन्छ। अनि मम्मी बुवाहरूलाई समेत भुन्टीको देवरको आमा भनेर त्यसरी भनिदिनुहुन्छ। बुवाहरूसँग त्यसरी कुरा गर्दै गर्दाखेरि चाहिँ मम्मी बुवा पनि एकदमै एक्साइटेड, अब खुसी के।
हजुर।
अब हिजो गाउँमै बस्दाखेरि पनि नचिनेको छोरालाई आज भुन्टी सिरियलमा अभिनय गर्दै गर्दाखेरि भुन्टीको देवरको आमा बुवा भन्दै गर्दाखेरि एकदमै खुसी हुनुहुन्छ।
हजुर।
अनि बेला बेलामा कुरा गर्दाखेरि आज त यस्तो मान्छेले सोधिरहेको थियो, छोरा कहिले आउँछ, भेट्नु पर्यो अरे जस्तो कुराहरू आउँछ।
हजुर।
एकदमै खुसी हुनुहुन्छ परिवार पनि, म त खुसी हुने कुरै।
प्रतिक्रिया। हजुर। र गीत सङ्गीतको कुरा गर्नुभयो भनेपछि गीत गाउन पनि रुचाउनुहुन्छ र तपाईँले आफूले गीत निकाल्नु पनि भएको छ।
हजुर,
र मलाई जहाँसम्म लाग्छ केही समय अगाडि पनि तपाईँले एउटा गीत निकाल्नु भएको थियो जस्तो लाग्दैछ मलाई।
हो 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 हो, मैले दसैँको गीत एउटा पनि गरेको थिएँ, त्यसपछि दाइकी साली भन्ने एउटा गीत गरेको थिएँ।
हजुर। हजुर, कस्तो प्रतिक्रिया पाउनुभयो तपाईँको ती लेटेस्ट गीतहरूले?
त्यसमा जस तपाईँको आवाज पनि राम्रो रहेछ। मलाई त त्यो गीत निकाल्ने बेला पनि भुन्टीको देवर भनेर चिनिसकेको हो नि त होइन। अनि भुन्टीको देवर त अभिनय मात्रै होइन, गीत गाउन पनि माहिर रहेछ जस्तो यस्तो प्रतिक्रियाहरू आएको छ, पोजिटिभ नै आएको छ जे होस्।
हजुर। र अब कलाकारिताको कुरा गरे सँगसँगै अब गायनको कुराहरू पनि अघि गर्नुभयो। हामी एकदमै उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछौँ तपाईँलाई, यो दुइटै क्षेत्रमा अगाडि बढ्नुहोला अझै धेरै।
धन्यवाद।
र तपाईँ आफैले गीत गाउनु पनि भएको छ भनेर भन्दै गर्नुहुँदाखेरि हाम्रो दर्शकवृन्दहरूको लागि पनि एउटा तपाईँ आफैले गाउनुभएको गीत यो समयमा हामी राख्न सक्छौँ?
हजुर, अवश्य, किन नसक्ने हो र होइन।
हुन्छ, यो समयमा राखिदिनुहोस्।
झन् मैले चाहिँ अब यो सबैभन्दा सुरुमा अघि नै मैले भनिहालेँ, मेरो रहरै रहरको बेलामा योभन्दा 7-8 वर्ष अगाडि मैले आफ्नै रचनामा आफ्नै सङ्गीतमा एउटा गीत गाएको थिएँ। त्यसमा अभिनय पनि मैले नै गरेको छु, परदेशीको व्यथा होइन, कलाकारिताको पहिलो खुड्किलो भनौँ न त्यो।
ए हजुर हजुर। हजुर।
म त्यही गीत सुनाउँछु किनभने पुरानो पहिलाको हो नि त त्यो होइन।
हजुर, हुन्छ।
ल, जे जस्तो लाग्छ दर्शक महानुभावहरूले स्वीकारिदिनु होला। आउँछ झल्को रात दिन गाउँ घर डाँडा काँडा, धन कमाउन भनी हिँडे घर छोडी धेरै टाढा, गाउँ घर छोडी सरर उडी आए आकाशमा, गाउँ घर छोडी सरर उडी आए आकाशमा, बाँचे जम्ला धन कमाई मरे जोबन बाकसमा, बाँचे जम्ला धन कमाई मरे जोबन बाकसमा।
वाउ, एकदमै राम्रो, एकदमै राम्रो। यो वैदेशिक होइन अब यात्रामा जान बाध्य हुनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई समेटेर बनाउनु भएको रहेछ।
हजुर,
एकदमै मन छुयो, एकदमै मन छुयो। तपाईँ आफैले लेख्नु भएको शब्द हो?
म आफै मेरो आफ्नै
एकदमै राम्रो। र यसरी नै आगामी दिनहरूमा यो प्रतिभालाई लुकाएर नराख्नुहोस् भन्न चाहन्छौँ। यति राम्रो, अझै निकाल्नुहोस्, अझै आउनु पर्यो तपाईँ।
लुकाएकै छैन, लुकाएकै छैन, अझै पनि निरन्तर त दिइरहेको छु।
हजुर।
तर मैले अघि नै भनिहालेँ नि, म गायक बन्छु भन्दै गर्दाखेरि नसकेको मान्छे चाहिँ हो म। एक बिचमा थाकेर बसेको मान्छे पनि हो। तर अहिले पछिल्लो समयमा मलाई यो भुन्टी सिरियलको आबद्ध भइसके पछाडि धेरै सपोर्ट भएको छ।
एकदमै। र अब होइन, सबै कुराको लागि एउटा समय पनि आउनुपर्छ भनेर भनिन्छ होइन।
हो,
कतिचोटि त्यो समय हाम्रो लागि नहुन सक्छ, तर सायद अब तपाईँको समय फेरि हुनसक्छ, त्यही भएर प्रयास गर्नु होला अझ धेरै पनि भन्न चाहन्छौँ। किनभने एकदमै हामी आज महसुस गरिरहेको छौँ कि भुन्टी टेलिसिरियलमा काम गर्नुहुने हाम्रो कलाकार ज्यूहरू चाहिँ एकदमै मल्टी ट्यालेन्टेड हुनुहुँदो रहेछ। कलाकारितामा पनि त्यत्तिकै हुनुहुन्छ, एक्टिङमा पनि र सिङ्गिङमा, गायनमा पनि त्यत्तिकै हुनुहुन्छ भन्ने कुरालाई हामीले आज महसुस गऱ्यौँ र एकदमै खुसी लाग्यो।
धन्यवाद।
र अब अलिकति हामी यता सिरियलमा तपाईँले काम गर्नुभएका अनुभवहरूको बारेमा पनि कुराकानी गरौँ है।
अब
कस्तो भइरहेको छ अनुभव, कस्तो भइरहेको छ कामहरू?
काम त एकदमै सजिलो सरल होइन, अब खास गाह्रो छैन क्या यहाँ काम गर्न। हाम्रो आदरणीय सागर सर, आशा म्यामसँग काम गर्न त यति सजिलो कि यति सजिलो कि होइन, अब त्यो कसरी बयान गर्ने क्या, मान्छे त्यत्तिकै नरम होइन। मैले त हजुरलाई एउटा कुरा भन्छु म होइन, सुरुमा मलाई जब अफर आयो नि भुन्टी सिरियलमा तपाईँ चाहिँ भुन्टीको देवरको क्यारेक्टरमा जानु पऱ्यो त्यहाँ भन्दै गर्दाखेरि मैले के सोचेको थिएँ थाहा छ, आशा म्याम अब यत्रो संसारले चिनेको मान्छे होइन, अनि अब हामी त्यहाँ जाँदै गर्दाखेरि कस्तो प्रतिक्रिया आउने होला, कसरी उहाँसँग फेस गर्ने होला होइन, दुनियाँ कुरा मनमा खेलाउँदै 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 म पुगेको थिएँ क्या।
हजुर।
जब त्यो सुटिङ स्पोटमा पुगेँ त्यति बेला चाहिँ बिहेको सिन थियो नि त मन्दिरमा, अनि त्यहाँनिर पुग्दै गर्दाखेरि आशा म्यामको चाहिँ कान्छीको अरू भागहरू सुटिङ हुँदै रहेछ। मलाई चाहिँ त्यहाँ पुगिसक्दाखेरि पनि उहाँलाई नदेख्दाखेरि कहाँ हुनुहुन्छ, को हो, मैले नचिने हो कि यो होइन, कता कता। अब सागर सरलाई चाहिँ मैले ठ्याक्कै बाटोमा भेटिहालेँ, चिनिहालेँ। त्यस पछाडि आशा म्यामलाई देख्न मलाई यति हतार भएको थियो क्या। अनि जब अनि उहाँ ठ्याक्क त्यहाँबाट सिनमा प्रवेश गर्दै गर्दाखेरि अब क्यामेरा उता उसमै हुनुहुन्थ्यो, टेकमै हुनुहुन्थ्यो, अनि म झस्याङ्ग भएँ क्या, ए उहाँ त साधारण सिम्पलै हुनुहुँदो रहेछ, के आतिर भने। त्यसपछि भेट भयो, भेट्दाखेरि उहाँले मैले नमस्कार भने नमस्कार भन्नुभयो। त्यसपछि एकछिन गफ हुँदाखेरि मलाई त एकदम सजिलो भयो क्या, ए आफ्नो फ्यामिली रहेछ ल। त्यस पछाडि अनि काम गर्दै गयौँ, काम गर्दै जाँदाखेरि अनि त्यसपछि घुलमिल हुँदै जाँदा सबैसँग परिचित हुँदै गर्दाखेरि विनोद दाई पनि साथमा हुनुहुन्थ्यो, अनि काम गर्न झनै सजिलो भयो मलाई। अनि कतिपय कुराहरू नजानेको, म त अब नयाँ हो नि त, मतलब त्यति धेरै मैले प्रोफेसनल तरिकाले काम गरेको थिइनँ, अनि यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर उहाँहरूले सिकाउँदै गर्दाखेरि मलाई आफ्नो फ्यामिली क्या, मेरो बुवा आमा दाजुभाइ आफ्नै जस्तो लाग्यो, अनि एकदमै सजिलो भयो क्या काम गर्नलाई।
र त्यो पहिलोचोटि बोल्नुभएको डायलगहरू याद छ तपाईँलाई? पहिलोचोटि क्यामेरामा यस्तो बोल्नु पर्दाखेरिको अनुभवहरू यही सिरियलको क्रममा?
ए भुन्टी सिरियलकोमा, भुन्टी सिरियलमा मैले पहिलो सिन त्यही बिहेमै हो। बिहेमा जब मन्दिरमा बिहेको सिन थियो, त्यहाँ चाहिँ अब बिदाई गर्ने कार्यक्रम हुँदै गर्दाखेरि भुन्टी भाउजूको माइतीको आमा चाहिँ रुँदै हुनुहुन्थ्यो। रुँदै गर्दाखेरि चाहिँ अनि मैले भनेको थिएँ, मेरो त्यहाँनिर डायलग थियो, चिन्ता गर्नु पर्दैन, तपाईँको परिवारबाट छुटे पनि होइन, अब हामी हाम्रो पनि परिवार हो, हाम्रो पनि घरको परिवारको सदस्य हो उहाँ, चिन्ता नगर्नु होला भनेर त्यो डायलग बोलेको थिएँ मैले।
ए हजुर।
त्यो याद छ मलाई।
र अब एकदमै दिग्गज र अग्रज कलाकारहरू ज्यूहरूसँग काम गरिरहनु भएको छ यी दिनहरूमा, एउटा रियलमा नभएर एउटा रिलमा पनि एउटा परिवार बन्नु भएको छ तपाईँहरू, कस्तो छ एकअर्कासँग सम्बन्ध?
हजुर। मेरो त सबैजनासँग राम्रो छ। कहिले कहिले अब जस्तो आशा म्यामसँग त मैले म्यासेज गर्ने हिम्मतै गर्न सक्दिनँ
हजुर।
होइन, सागर सरसँग अब सुटिङको लागि यताउता त्यही कुरा हुने हो। त्यसपछि मेरो आमा क्यारेक्टर, बुवा क्यारेक्टर, दाई बहिनीहरूसँग त मेरो त जहिले पनि
र मैले कता कता सुनेको थिएँ साँच्चीकै नै परिवार जस्तै हुनुहुन्छ अरे तपाईँहरू भनेर होइन, आमालाई आमै भन्नुहुन्छ होइन, कस्तो कस्तो छ अलिकति सुनाउनुहोस् न।
म त त्यसो मैले आमालाई आमा नै भनेर सम्बोधन गर्छु, बुवालाई बुवा नै भनेर सम्बोधन गर्छु, बहिनीलाई पनि म्यासेज गर्दा बहिनी भनेर नै सम्बोधन गर्छु, उसलाई पनि त्यसरी नै मायाले बोलाउँछु होइन।
हजुर।
अनि त्यसपछि अब प्रोग्रामहरू जाँदाखेरि पनि मैले अब आमालाई, आमा के अरे मेरो आमालाई मैले दिदी भन्दिनँ, पहिला सुरुमा चाहिँ मैले दिदी दिदी भन्थेँ होइन। त्यसपछि आमा आमा भन्दा भन्दा उहाँले पनि मलाई छोरा नै भन्नुहुन्छ होइन। अनि जहाँ छोरो कता हो छोरो भन्नुहुन्छ, मैले ए आमा म यतैतिर छु, कता जानु छोरा भन्छु। अनि बुवासँग पनि त्यो मैले भेटेँ भने बुवा भन्छु, उहाँले पनि बाबु भन्नुहुन्छ।
हजुर। त्यो एउटा आत्मीयता पारिवारिक नै छ माहौलहरू।
अनि विनोद दाईसँग त झन् दाजुभाइ नै भन्नुहुन्छ।
दर्शकहरूले त
देख्दा पनि दाजुभाइ जस्तै देखिनुहुन्छ प्रायः तपाईँहरू दुईजना।
सबैजनाले त्यही भन्नुहुन्छ, भन्नुहुन्छ कि विनोद दाई र तपाईँ एउटै दाजुभाइ हो भन्नुहुन्छ। अनि मैले हो हो भन्छु। आमालाई त तपाईँहरू आफ्नै आमा छोरा हो एउटा, अनि हो हो भन्छु। अनि आमा कसरी थापा भयो, तपाईँ कसरी नेवार भयो, किन आमाले चाहिँ नेवारसँग बिहा गरे नि त हुनसक्छ नि भनिदिन्छु, कहिले कहिले ठट्टा गरिदिन्छु होइन। प्रायःलाई त थाहा छ, अब त थाहा पाइसक्यो सबैजनाले।
हजुर। त्यही त। र काम गर्दै जाँदा एकदम रमाइलो लागेको त्यस्तो क्षणहरू सुटिङमा बिर्सिनै नसकिने त्यस्तो पलहरू कुनै छ?
बिर्सिनै नसक्ने पलहरू त अब धेरै नै छ मेरो लागि त होइन।
अहँ,
अब काम गर्दै गर्दाखेरि पनि हामी पहिलो चोटि नै हामी काभ्रे पलाञ्चोक जाँदाखेरि नै 4 दिनको हाम्रो सुटिङ थियो। त्यति बेला त्यहाँ बिर्सिनै नसक्ने क्षण हो। त्यहाँ चाहिँ काम अब गरियो होइन।
सुनाइदिनुहोस् न हामीलाई। अँ,
त्यति बेला अब त्यो हुन्छ नि, मतलब जब बिहे भएर चाहिँ भित्र्याउँदै थियौँ क्या हामीले, भाउजू घरमा भित्र्याउँदै गर्दाखेरि त्यहाँनिर त्यहाँ टोलको मान्छे नि त्यति धेरै मान्छे जम्मा भएको थियो कि होइन, जन्ती आमु घरमा त लाइन लाएर जन्ती होइन।
उम्, अँ,
अनि हामी चाहिँ पछाडि पछाडिबाट नाच्दै हिँड्दाखेरि त्यसपछि घरको आँगनमा नाच्दा, त्यस पछाडि अनि भोलिपल्टको काम थियो अर्को, त्यो बच्चालाई नै त्यो हुँदो रहेछ नि त्यो एउटा के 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 गर्ने कि अब त्यो छोरा पाउने कि छोरी पाउने, अनि त्यसपछि दाइ र भाउजूको त्यो डोलीमा के अरे खेलाउने टाइपको थियो कि, यति हाँस उठेको थियो होइन, यति रमाइलोसँग गरियो कि त्यो क्षण चाहिँ सबैभन्दा अविस्मरणीय नै हो।
अँ, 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 अँ,
त्योभन्दा अरू त कति छ कति छ।
हजुर। र एकदमै अब डायलगहरू बोल्दै जाँदाखेरि होइन एकदमै रमाइलो भएको त्यस्तो कुनै कुराहरू?
त्यही हो मैले भने नि, जस्तो अब त्यहाँनिर मैले त्यो बिहेको बेलामा त्यो जग्गेमा राखेर अनि त्यो के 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 खुवाउनेहरू रहेछ क्या, त्यो सेलहरू खुवाउने, चुचो खानिदिनुपर्छ, त्यस्तो त हुँदो रहेछ नि त होइन बिहेमा।
अँ, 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 हामीले देखेको पनि छौँ, सिरियलमा देख्यौँ पनि।
अब सिरियलमै पनि त छ। त्यति बेला चाहिँ अनि अब भाउजू खानुहोस् न खानुहोस्, लाज नमान्नुहोस् टाइपको डायलग दिनु पऱ्यो होइन।
सिरियलमै देख्यौँ।
त्यही डायलग पनि भन्नलाई त्यो भाउजूसँग भन्नको लागि त्यो नआएको छेड के मेरो त्यति बेला।
अँ। हजुर। तर जस एउटा रमाइलो होइन माहौलमा कामहरू गर्नुभयो त्यो समयमा होइन।
धेरै रमाइलो। हजुर,
र काम गर्दै जाँदाखेरि अब हाम्रो आशाजी आफै होइन, उहाँ आफै कलाकार पनि हुनुहुन्छ अनि निर्देशक पनि हुनुहुन्छ, स्क्रिप्टहरू सबै आफै गर्नुहुन्छ होइन। उहाँ जस्तो व्यक्तिसँग रहेर काम गर्दाखेरि तपाईँलाई कस्तो महसुस भयो? किनभने हामीले धेरैचोटि सुन्छौँ बाहिरी क्षेत्रहरूमा प्रायः यी कामहरू गर्ने भिन्न भिन्न व्यक्तिहरू हुनुहुन्छ, तर उहाँ आफै एक्लैले नै सबै कुराहरू गरिरहनु भएको यो कुराहरू देख्दा चाहिँ तपाईँलाई कस्तो महसुस भइरहेको छ?
म त अचम्ममा परेँ, किनभने एउटा नारी होइन, एउटा नारी, मैले उहाँको इन्टरभ्यूहरू त पहिला हेर्थेँ, किनभने सङ्घर्षको पिरियडको सबै हेर्दै गर्दाखेरि यस्तै मान्छेले हो सफलता हासिल गर्ने भन्ने चाहिँ मलाई लाग्थ्यो होइन। तर पनि यति धेरै खट्नुहुन्छ भन्ने चाहिँ मैले सोचेको थिइनँ साँच्चै भन्दाखेरि चाहिँ। किन काम गर्दै गयौँ होइन, काम गर्दाखेरि एकदमै रमाइलो क्या अब हुन्छ नि, मतलब म त अब उहाँको दियोरको क्यारेक्टर निभाइरहेको भएर होला, उहाँले मलाई होइन बेला बेलामा दियर भाइ भनेर यसरी बोलाउनुहुन्थ्यो। एकदमै म त हुन्छ नि कस्तो खुसी लाग्ने कि त्यसरी बोलाउँदै गर्दाखेरि पनि। अब मलाई त अब दियर भाइ भनेर बोलाउने खासै कोही पनि हुनुहुन्न, म घरको जेठो छोरो, मेरो आफ्नै भाउजू पनि हुनुहुन्न।
ए हजुर। ओके।
अनि त्यो भएको कारणले गर्दाखेरि मलाई आफ्नै, अघि नै मैले भने होइन, आफ्नै फ्यामिलीसँग काम गरे जस्तो भयो। त्यस पछाडि उहाँको खटाइ देखेर चाहिँ म चाहिँ धेरै प्रभावित भएँ उहाँबाट। वास्तवमा गर्नुपर्ने चाहिँ यो रहेछ, उहाँ जस्तो नारीले यतिसम्मको गर्नु भनेको चाहिँ यो चान्चुने कुरा चाहिँ होइन। अनि सबै कुराहरू अब स्क्रिप्ट लेख्ने, डिरेक्सन गर्नेदेखि लिएर होइन आर्टिस्टहरूलाई प्ले गराउने सबै त्यो काम गर्नु भने त not a joke. तर एकदमै खुसी लाग्यो मलाई चाहिँ उहाँबाट।
त्यही त। हजुर, एकदमै।
मैले त धेरै कुरा सिक्ने मौका पाएँ र यो मेरो भनाइ दर्शक महानुभावहरूले सुनिरहनु भएको छ, उहाँहरूले पनि उहाँबाट धेरै कुराहरू सिक्नुहुनेछ र सिकिरहनु पनि भएको छ जस्तो लाग्छ मलाई चाहिँ।
हो, एकदमै। र आगामी दिनहरूमा अझै भाउजूलाई देवरको साथ र सपोर्ट छ होइन त प्रशस्तै?
अब देवरले भाउजूलाई सपोर्ट नगरे कसलाई गर्ने हो र?
त्यही त पढ्छु भन्दै हुनुहुन्छ, झन् त्यही माथि अब अवस्था अलिकति नाजुक भइराखेको छ यी दिनहरूमा होइन। अब कस्तो खालको अझै साथ र सपोर्ट हुनेछ त तपाईँबाट?
मैले त अब भाउजूलाई अब ब्याचलर क्लियर गराइदिनु पर्यो भन्ने सोचिरहेको छु। त्यही भएर दाइलाई पनि सम्झाइरहेको छु, आमालाई पनि सम्झाइरहेको छु। अब बहिनीलाई सम्झाउँदा सम्झाउँदा बहिनी अलिकति लाइनमा आइन अहिले।
हो हो हो।
अब आमालाई लाइनमा ल्याउनु पाएदेखि भनेको दाइ अलिअलि बिग्रिन थाल्नुभएछ, फेरि दाइलाई पनि सम्झाउँदैछु म।
त्यही त के भइरहेको छ हेर्नु त, बिचरा भुन्टीले त सुख त कहिले पाउने भयो नि त। लु न भन्नु पर्यो देवर बाबु, के हो यस्तो अब?
अब त्यही त म पनि सोचिरहेको छु। अब दाइ सहरमा आउनुभयो, टेन्सन लिइरहनु भएको छ। अब घरको कुरा त्यो आमा अलिक छुच्ची हुनुहुन्छ नि त त्यहाँनिर, आमा छुच्ची हुनुहुन्छ, अनि भक्कु नभएको कुरा लगाइदिने दाइलाई, छोरा बुहारीको त्यहाँ फाटो ल्याउन खोजिरहनु भएको छ।
हो।
अब मैले अब आमालाई एकचोटि राम्रोसँग सम्झाउनु पर्नेछ।
एकचोटि यहीँबाट एकचोटि आमालाई यसो सम्झाएको जस्तो गरौँ न त, हजुरले यसो डायलग गरिदिनुहोस् न हाम्रो दर्शकहरूको अगाडि।
त्यसो गर्ने आमालाई नै भनिदिने बोलेर।
आमा लु न भनेर डायलग जस्तो जाओस् न तपाईँको त।
अब म त सहरमा छु, क्या हो म फोनै हानिदिउँ क्या हो।
ल हुन्छ हुन्छ, फोन हानेर गरिदिउँ न त।
ल ठिक छ, हस् हजुरको अनुरोधलाई मैले स्वीकार्दै होइन।
रिक्वेस्ट यो मेरो। हजुर।
आमा होइन, तपाईँ किन नबुझ्ने भएको, यति नबुझ्ने त नहुनु न हौ। भाउजूले के गल्ती गर्नुभएको छ र? त्यो सानोतिनो गल्तीमा त कम्तीमा माफी त दिनुपर्छ नि। पराईको छोरी बिहे गरेर आफ्नो घरमा भित्रिसकेपछि आफ्नो छोरी जस्तो सम्झिनु पर्दैन? तपाईँ जहिले पनि भाउजूलाई एउटै यति सानो सानो कुरालाई लिएर पनि जहिले झपारा झपारै हुनुहुन्छ, गाली गरे गरे हुनुहुन्छ। यस्तो त नगर्नु न हौ। तपाईँ पनि त कुनै बेला कसैको बुहारी हुनुहुन्थ्यो त, त्यति बेलाको कुरालाई महसुस गर्नुहोस् त, यसो कल्पना गर्नुहोस् त। जति सम्झाए पनि लाग्ने होइन, के भन्नु। अब यस्तै गर्दै जानुभयो भने तपाईँलाई चाहिने तह लगाउनु बुहारी
बुहारी लिएर आउँछु
भन्थ्यो भने भन्ने। आयो त्यतिसम्म चाहिँ नजाउँ मैले होइन।
भनेपछि केही छ
आयो त्यो पनि गर्नुपर्छ होइन।
भनेपछि त्यो पनि गर्नु भएको भए चाहिँ हुन्थ्यो।
अब जेठी बुहारीले धेरै हेला गर्नु थाल्यो भने त कान्छी बुहारी कडाहरू ल्याउनु पर्यो भनेको हो।
ल्याउनु पर्यो त्यही त होइन। आमा
तर के गर्ने, मलाई कसैले हेर्दैन रहेछ, साँच्चै भनेको।
यति राम्रो हुनुहुन्छ, अब कोही न कोहीले त अवश्य हेरेर अनि यसो आमाको लागि फेरि अर्को बुहारी ल्याउने यसो चाँजो पाँजोहरू त मिलाउने होला नि त योजनाहरू।
मैले भन्दा नि घर परिवारबाट मिलाउनु पर्ने हो। हेर्नु न, के अरे कमेन्ट हेर्छु म होइन, दर्शकहरूले भूपेन्द्र दाई चाहिँ होइन जोसँग नि जो केटीको नि पछि लाग्ने भयो यहाँ उहाँ भनिरहेछन्।
अँ अँ
खासमा भूपेन्द्र दाई केटीको पछि लाग्यो होइन नि, दाईको पछि केटी लाग्यो हो कि।
ए ए
अनि दाईको पछाडि केटी लाग्छ, म घरमा श्रीमती हुने मान्छे भएपछि अब म सिङ्गल भएको मान्छेलाई कसैले हेर्दैन नि, के गर्नु खोइ।
यसो आमा बुवाले अब यसो ल है अब भनेर भन्नुभएको छ होला नि त।
होइन, आमा बुवाले भन्नुभएको भयो भने त फेरि आमाले हेपिहाल्नुहुन्छ नि
ए भनेपछि आफै?
आफै अलिकति होइन। मेरा आमालाई तह लगाउने खालको कोही भेट्यो भने, कोही छ, कोही हुनुहुन्छ भने आउनुहोस् भन्नु पर्ला जस्तो लागिरहेछ।
हजुर।
त्यसो गरेर चाहिँ अलिकति हुन्छ होला, नत्र आमा बुवाले भन्नुभयो भने त ए आमा बुवाले मागेर लिएर आएको त हो नि, तँलाई मैले लिएर आएको त हो नि भनेर फेरि आमाले फेरि हेप्न थाल्ने हो कि हो कि हुनु त।
हजुर। अँ त्यही त, जे होस्
पहिला भाउजूलाई पनि त्यसै भन्नुहुन्थ्यो नि त, मेरो घरको आमामामामा एकदम राम्री बुहारी भनेर भन्नुहुन्थ्यो। अहिले लास्टमा यस्तो हेला गर्दै हुनुहुन्छ। त्यतिसम्म गर्नको लागि तह लगाउने बुहारी चाहियो।
चाहियो चाहियो। जे होस् आमालाई पनि अब यसो सम्झाइ बुझाइ गर्ने र परिवारलाई पनि सम्हाल्ने खालको फेरि अर्को पनि बुहारी त चाहियो होला होइन।
अब भाउजूको कन्ट्याक्टमा रहेछ भने चाहिँ यसो कडा खालको भनेर यसो अनुरोध गरौँ भनेको।
ठिकै छ। अब यो भनेको चाहिँ यसो रमाइलो कुराकानी हो। भोलिको दिनमा अब कथाले कस्तो मोड लिन्छ त्यो त हामीलाई थाहा छैन पनि।
हल्का हल्का रमाइलो त्यही हो, त्यही हो।
रमाइलो चाहिँ दर्शकवृन्दहरूको अगाडि गरिरहेको छौँ र यो समयमा हामीसँग कलाकार बुद्धि श्रेष्ठजी हुनुहुन्छ र यहाँहरू समक्ष उहाँसँगका कुराकानीहरू चाहिँ हामी निरन्तर राखिरहेको छौँ र अझै हामी तपाईँलाई नजिकबाट जान्न चाहन्छौँ। सुरुवात अब तपाईँको अघि सिन्धुपाल्चोक भन्नुभयो जन्मस्थान, र यता काठमाडौँतिर यतातिरको बसाइ चाहिँ कति वर्ष भयो र कस्ता कस्ता सङ्घर्षहरू भए, अलिकति हामी हजुरको व्यक्तिगत कुराहरूलाई पनि बुझौँ जानौँ, किनभने हाम्रो दर्शकवृन्द पनि अझै जान्न चाहनुहुन्छ तपाईँलाई नजिकबाट।
हजुर हजुर हजुर। कथा त सबैको लामो नै हुन्छ, सङ्घर्षका कुराहरू गर्ने हो भने धेरै लामो छ। अहिले म काठमाडौँ गोकर्णेश्वरमा बस्छु। म काठमाडौँ ठ्याक्कै 63 सालमा प्रवेश गरेको। मैले अघि नै भनिहालेँ, म गायक बन्छु भनेर खासमा काठमाडौँ छिरेको मान्छे हो। त्यसपछि मैले जुन विभिन्न ठाउँहरूमा अनि आफूले देखेका अग्रज कलाकारहरूसँग रिक्वेस्ट गर्दै गर्दाखेरि पनि त्यति बेला साथ र सपोर्ट नपाएको अवस्था पनि हो होइन। त्यो सम्झिँदाखेरि चाहिँ अलिकति दुःख पनि लाग्छ, तर हुन त त्यति बेलाको समय नै त्यस्तै थियो। अहिलेको जस्तो युट्युब यताउता भएको भए त अलिकति आफ्नो केही मूल्याङ्कन हुन्थ्यो होला जस्तो पनि लाग्छ। त्यसो गर्दै गर्दाखेरि 63 सालमा काठमाडौँ छिरेँ। छिरिसके पछाडि काठमाडौँमा खासै कोही चिनजानको मान्छेहरू थिएन। त्यसपछि घरबाट सरकारी जागिर खानुपर्छ छोरा भनेर बुवाले आमाले एकदमै कर गर्नुभयो।
उहुँ,
मैले 62 सालमा एसएलसी दिएको, 63 सालमा म 11मा पढ्दै गर्दाखेरि म काठमाडौँ छिरेँ।
उहुँ,
अनि सरकारी जागिर खानको लागि मैले सशस्त्र प्रहरीमा पनि त्यहाँ भर्ना हुनको लागि भनेर प्रोसेस गरेँ। 3 महिना जति म त्यहाँ गएँ, म त्यहाँ पनि सक्सेस हुन सकिनँ।
अँ,
त्यस पछाडि मेरो पढाइ पनि छुट्यो।
उम्,
छुटिसके पछाडि म एकदम त्यति बेला एक प्रकारको भनौँ न मानसिक तनाव जस्तै भइसकेपछि म भौतारेर हिँडेँ।
उम्,
हिँड्दै गर्दाखेरि मैले बसमा खलासी गर्न पुगेँ।
अँ,
त्यो चाहिँ सिन्धुपाल्चोक हेलम्बु यातायात भन्ने बस चल्थ्यो, अहिले पनि चलिरहेको हुन्छ त्यो एरिया, त्यो रुटमा।
उम्,
त्यता चाहिँ बसमा खलासी गरेर मेरो त्यसपछि जागिरको स्टार्ट भयो भनौँ न।
उम्,
जागिर चाहिँ मेरो गाडीमा बसमा खलासी गरेर सुरु भयो।
उम्,
त्यसपछि मैले 3 वर्ष जति त्यहाँ खलासी गरेपछि आफैले ड्राइभिङ सिकेर अनि गाडी चलाउन थालेँ।
ए,
त्यसपछि काठमाडौँमा म 67 सालमा काठमाडौँमा आएर एउटा कम्पनीको गाडी चलाउन थालेँ।
उम्,
गाडी चलाउँदै गर्दाखेरि मेरो बिहे पनि 67 सालमै भयो।
अँ,
अनि त्यस पछाडि 67 68 सालतिरबाट मैले फेरि मेरो फ्यामिलीको लागि प्लानिङ गरेर पसल व्यवसाय, यही जुन अहिले मैले गरिरहेको व्यवसाय छ त्यसको स्टार्ट गरेँ।
उम्,
स्टार्ट गरिसके पछाडि अहिले निरन्तर त्यो व्यवसाय चलिरहेछ। त्यसपछि मैले 72 सालको भूकम्प गयो। भूकम्प गइसके पछाडि मैले त्यो जागिर पनि छोडेर म आफैले एउटा गाडी लिएर म आफै गाडी चलाउने, त्यसपछि व्यवसाय पनि हेर्ने गरेर त्यसरी आएँ म।
अँ, हजुर।
मैले सङ्घर्ष भने चाहिँ त्यस्तो छ। अब अन्य भित्री सङ्घर्षहरू त कति छ कति छ होइन, कति ठाउँमा गएर भौतारेँ, कति ठाउँमा गएर ठोकिएँ, कति रोएँ होइन, दुनियाँ एकचोटि कति मनले हरेस खाएँ, अझै पनि हरेस खानु हुँदैन भनेर आफूले आफूलाई कन्ट्रोल गरेर अगाडि बढेँ।
उहुँ, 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 उहुँ,
त्यस्तो क्षणहरू धेरै छ।
उहुँ। र त्यो त्यस्तो खालको हरेस खाएको क्षणहरूमा फेरि कसरी आफूलाई सम्हालेर उठ्नुभयो? किनभने तपाईँलाई हामी यसरी जुन प्रकारले बाहिरबाट देख्छौँ एकदमै हँसिलो र एकदमै होइन एकदमै रमाइलो गर्ने व्यक्ति जस्तो हामी देख्छौँ, तर हो हरेक व्यक्तिको आफ्नो आफ्नो हुन्छ सङ्घर्षका कुराहरू।
हजुर,
त्यो समयमा एकदमै पुग्दाखेरि चाहिँ कसरी आफूले आफूलाई उठाउनु भयो, सम्हाल्नु भयो?
त्यो चाहिँ कस्तो हुँदो रहेछ भने मैले अनुभव गरेको जुन मैले नै भोगेको कुरा भएर मैले अघि नै भनिहालेँ, यस्ता मेरो जस्तो दुःख, मेरो जस्तो कहानी त धेरैको हुन्छ, सबैजनाकै हुन्छ। र मेरो व्यक्तिगत कुरा सुनाउँदै गर्दाखेरि चाहिँ त्यति बेला जुन म एकदमै मानसिक हिसाबले एकदमै तनावग्रस्त थिएँ, त्यति बेला म भौतारेर हिँडेँ। मैले 6 महिनासम्म म सम्पर्कविहीनै भएको।
ओहो हो, के कारणले तपाईँलाई त्यस्तोसम्म बनायो वास्तवमा भन्नुहुन्छ?
वास्तवमा म पढ्न चाहन्थेँ, गाउँमै पढेको मैले, अनि म टिचर बन्न चाहन्थेँ। त्यस पछाडि सँगसँगै सिङ्गिङलाई पनि कलाकारितालाई पनि अगाडि बढाउँछु भन्ने त्यो मेरो एउटा सपना थियो। अनि म चाहिँ त्यो सोच्दै गर्दाखेरि सशस्त्र प्रहरीको जागिर खुल्यो। त्यहाँ चाहिँ मैले के सुनेँ भनेदेखि सशस्त्रमा जागिर गर्दै गर्दाखेरि चाहिँ त्योभित्र पनि साङ्गीतिक टोली हुन्छ अरे होइन, त्यहाँ पनि त्यो गायक बन्नको लागि एउटा थप उस पनि हुन्छ, सरकारी जागिर पनि हुन्छ भन्ने सुनेको थिएँ।
हो।
अनि त्यही भएर म त्यो सरकारी जागिर खान भनेर गएँ। गइसकेपछि मेरो त्यो 3 महिनासम्म त्यहाँ जाँदै गर्दाखेरि मेरो भएन, सक्सेस भएन।
ए।
नभइसके पछाडि मैले के गर्न नसक्ने रहेछ यो जीवनमा भनेर म त्यहाँबाट एकदमै त्यो उस भएर निस्केँ। त्यसपछि घरमा मम्मी बुवाहरूसँग, परिवारसँग कोहीसँग पनि सम्पर्कमा रहिनँ म। अनि 6 महिनासम्म म गायबै भएँ भनौँ न। त्यति बेला चाहिँ म खलासी गर्दै थिएँ, बसको खलासी गर्दै थिएँ। त्यति बेला त्यो सङ्गत, त्यो फेरि त्यो लाइनमा अहिले त राम्रो छ, त्यति बेला सङ्गतै नराम्रो, सबै जाँड खाने होइन, त्यसपछि त्यो हुन्छ नि मतलब गाँजा साँजा यताउति, त्यस्तो एकदमै दुर्व्यसनमै परेको म, पुरै म त्यो उसमा परेको।
ए।
त्यस पछाडि अब कुरामा कुरा आइहाल्यो, मेरो अहिले जुन भइरहेको जीवनसाथी भेट भयो, ऊ त्यति बेला 12मा पढ्दै थिए। अनि उसँग भेट भइसके पछाडि अनि उसले के सोचे होइन, अनि म त त्यति बेला पनि अनि बसहरूमा रिजर्भ जाँदाखेरि उनीहरू पढेको कलेजबाट चाहिँ बसको रिजर्भ भएको थियो। त्यति बेला मैले गाडीमा दोहोरी गाएर आफैले मादल बजाएर पुरै रमाइलो पनि गर्थेँ क्या। अनि त्यति बेला उसँग भेट भइसके पछाडि अनि उसले मलाई कन्ट्रोल गर्दै गयो, कन्ट्रोल गर्दै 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 गइसके पछाडि अनि हो रहेछ जिन्दगी यत्तिकै बिताउनु नहुने रहेछ, परिवर्तन हुनुपर्ने रहेछ, परिवर्तन हुनको लागि मन एकीकृत गर्नुपर्ने रहेछ भनेर अनि मैले मन एकीकृत गरेर उसको कुराहरूलाई अनि आफूभन्दा अग्रजहरूको कुराहरूलाई मनन गर्दै अनि हुन्छ नि जीवनीहरू, व्यक्तिगत मान्छेको जीवनीहरू पढ्दै गर्दाखेरि अनि जिन्दगी चाहिँ यो तरिकाले चल्नुपर्ने रहेछ, यो जिन्दगी भनेको चाहिँ सबैको यस्तै रहेछ भन्ने कुरा बुझेर चाहिँ म त्यहाँबाट चाहिँ टर्न भएँ।
युटर्न लिएर फेरि एउटा नर्मल लाइफमा फर्केर आउनुभयो है।
हजुर हजुर
र यसमा चाहिँ हजुरको जीवन सङ्गिनीले पनि ठुलो भूमिका निर्वाह गर्नुभएको रहेछ।
एकदमै एकदमै
भनेपछि नारीको भूमिका चाहिँ कति धेरै महत्त्वपूर्ण हुँदो रहेछ त होइन, कुनै एकजना व्यक्तिको लागि र कुनै एउटा परिवारको लागि पनि एउटा महत्त्वपूर्ण भूमिका चाहिँ हुन्छ भन्ने कुरा चाहिँ हामीले यहाँ पनि महसुस गऱ्यौँ र सिरियलमा पनि।
हो। सिरियलमा झन् भाउजूको मैले अघि नै भनिहालेँ नि, आशा म्यामको त्यो लगाव खटाइ होइन, त्यो हेर्छु अनि मैले विगतलाई सम्झिन्छु क्या, नारीको पावर चाहिँ बहुत रहेछ।
हजुर। र हामी हेर्दै
त्यो मेरो जिन्दगीमा चाहिँ फेरि मैले सबैलाई भन्न खोजेँ होइन, अरूले त भन्छ नि फेरि ए कहाँ त्यस्तो हुन्छ यस्तो उस्तो भन्छन्, तर मेरो जीवनमा चाहिँ त्यो भयो क्या।
एकदम। हजुर, त्यो कुरालाई महसुस गर्नुभयो होइन, र यहाँसम्म पनि अहिलेसम्म पनि साथ निरन्तर उहाँको पाइ पनि रहनु भएको छ होइन।
एकदमै एकदमै।
र एकदमै खुसी लाग्यो यो कुराहरू सुन्दै गर्दाखेरि र सिरियलमा पनि हामीले यो कुराहरूलाई चाहिँ देखिरहेको छौँ। अनि त्यही भएर पनि होला हामी एकदमै नारीहरूप्रति चाहिँ यस्तो हुनुपर्छ है भन्ने एउटा सकारात्मक सन्देश चाहिँ सिरियलबाट पनि देखिरहेको छौँ। र अब आगामी दिनहरूमा अझै कसरी अगाडि बढ्ने योजनाहरू अब गर्दै हुनुहुन्छ ती कुराहरूतर्फ पनि हामी जाउँ।
योजना त अब यस्तै थियो नि, अब मैले भनिहालेँ
जुन माफ गर्नुहोस्, जुन तपाईँको एउटा हराएका सपनाहरू थिए, जुन अब त्यो रोकिएका कतै कतै रोकिएका सपनाहरूलाई अब एकदम दमदार रूपमा अब फेरि केही गर्ने योजनाहरू पनि गर्दै हुनुहुन्छ कि?
अब खासै अहिले योजना छैन। त्यो चाहिँ मेरो कस्तो भने मैले अब आफ्नो व्यक्तिगत व्यवसाय भएको कारणले गर्दाखेरि पनि मैले भनिहालेँ कि मैले कलाकार बन्ने चाहना मैले अहिले भुन्टी सिरियलमा आएर म कलाकार बनेर चिनाउँछु भन्ने मैले सपना थियो। मैले केही दर्शकसम्म भनौँ न 40-50 लाख दर्शकको माझमा चाहिँ मैले फेस देखाउँदै गर्दाखेरि भुन्टी सिरियलले मलाई चिनाइहाल्नुभयो। यो नै मेरो सबैभन्दा ठुलो उपलब्धि मान्छु आजसम्म।
हजुर।
अब योभन्दा पछाडि त अब हेर्दै जाउँ, आशा म्याम, सागर सर अनि त्यसपछि होल भुन्टी टिमसँग जोडिएर काम गर्दै गर्दाखेरि कहाँसम्म पुग्छु त्यो त अब भविष्यले बताउने कुरा हो।
एकदमै र एकदमै धेरै धन्यवाद। आज हामीले तपाईँलाई अझै व्यक्तिगत रूपमा केही हदसम्म भए पनि चिन्ने, हाम्रो दर्शक वृन्दहरू समक्ष राख्ने एकदमै यो मौका पाएको छौँ। एकदम खुसी लाग्यो। र हरेक व्यक्तिको मुस्कानभित्र पनि एउटा कुनै न कुनै सङ्घर्ष हुन्छ र त्यो सङ्घर्षले नै वास्तवमा मानिसलाई अझै अगाडि बढ्नको निम्ति पनि प्रेरित गर्छ भन्ने कुरालाई पनि हामीले महसुस गरेको छौँ। र अब हामीले एउटा खुसखबरी पनि होइन यी दिनहरूमा महसुस गरिरहेको छौँ, काका बन्दै हुनुहुन्छ, कस्तो अनुभव भइरहेको छ तपाईँलाई? घरमा नयाँ पाहुना आउँदै हुनुहुन्छ?
म त यति खुसी छु कि यति खुसी छु कि खुसीको सीमा नै छैन। त्यसको लागि चाहिँ दाई भाउजूलाई धेरै धेरै बधाई, अनि फेरि अग्रिम सफलताको शुभकामना पनि छ होइन। अब मलाई पनि बधाई छ, म नि काका बन्नेवाला छु होइन।
एकदमै।
अनि हाम्रो सबै परिवारलाई बधाई छ। तर आमाले अलिकति जन्म दिने हो कि नदिने भन्ने चाहिँ अलिकति डाउट छ। त्यही माथि दाई पनि अहिले अलिकति रिसाइरहनु भएको छ, के हो कसो हो कुरो बुझ्नु सकेको छैन। अब म त अब अलि अगाडि नै सहरमा प्रवेश गरे भएर दाइलाई पनि सम्झाइरहेको छु, अब आमालाई पनि सम्झाइरहेको छु।
त्यही त।
अब घरमा नयाँ सदस्य भित्रिँदै गर्दाखेरि त खुसी नहुने त कुरै भएन।
कुरै भएन होइन?
मलाई त कहिले यहाँ काखमा के काँधमा राखेर खेलाउँ जस्तो भइसक्यो नि।
भनेपछि एकदमै उत्साहित हुनुहुन्छ होइन?
एकदम
र एकदमै खुसी लाग्यो। हामी अन्तिम अन्तिमतिर छौँ, अन्तिम गर्न त मन थिएन। र अन्तिम अन्तिममा हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई केही भन्न चाहनुहुन्छ तपाईँ?
विशेष गरी हजुरलाई धेरै धेरै धन्यवाद फेरि पनि है। अनि हाम्रा आदरणीय दर्शक महानुभावमा चाहिँ म के भन्न चाहन्छु भने, जस्तो हामी जस्तो उदाउँदै गरेको कलाकारहरूलाई पनि धेरै माया गरिदिनु होला होइन। हजुरहरूकै साथ र सपोर्टले गर्दाखेरि आज म जस्तो मान्छे पनि यो ठाउँमा छु, अझै पनि धेरै मायाको आशा राखेको छु होइन। भुन्टी सिरियललाई अत्याधिक माया गर्नुभएको छ, अझै योभन्दा पनि धेरै माया गरिदिनु होला। साथसाथै हाम्रो यो लोकप्रिय टिभीलाई पनि धेरै धेरै माया गरिदिनु होला होइन। उहाँले जहिले पनि हामी जस्तै कलाकारहरू, छत्रछायामा परेका कलाकारहरूको मनको कुराहरू चाहिँ यो च्यानल मार्फत प्रस्तुत गर्दै आउनु भएको छ। एकदमै खुसी लाग्छ र मलाई पनि मौका दिनुभयो, झन् म त धेरै खुसी छु। त्यही भएर भगवान् रूपी दर्शकहरूलाई एकदम विनम्रतापूर्वक अनुरोध गर्दछु कि भुन्टी सिरियल, कान्छी सिरियल लगायत बुद्धिश्रेष्ठ भनेर बुद्धिश्रेष्ठले अभिनय गरेको हरेक जुनसुकै पात्रलाई पनि मन पराइदिनु होला। अनि लोकप्रिय टिभी लगायत सबै भुन्टी कान्छीको च्यानललाई पनि लाइक, कमेन्ट, सब्सक्राइब जे जे गर्नुपर्ने हो हजुरहरूको मनको इच्छाले कन्जुसाइ नगरिकन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
हजुर, हस्, धेरै धेरै धन्यवाद तपाईँलाई समयको लागि।
हस्, धन्यवाद।
हस्।